अब सरकार ठिक कि बेठिक अदालतले बोल्ला। अब त्यो सरकारले गठन गरेको आयोगमा म जान्दिनँ भन्ने त कसरी यो त केपी शर्मा ओलीलाई र एमालेलाई यी कानुन मान्ने पार्टी होइन रहेछन्, यो चाहिँ कानुन नमान्ने दल रहेछ भनेर यिनलाई उहाँलाई त ठुलो अप्ठ्यारो पर्ने देख्छु म। अब यो चाहिँ केपी शर्मा ओली र सरकारको बिचको विवाद हो। त्यत्र चाहिँ युवालाई गोली ठ्याङ्की ठ्याङ हानेर मार्ने, धन्न सेनाले हेलिकप्टरबाट बचाइदिएछ। हेलिकप्टर नबचाइदिएको अहिले सेनाको बिचमा आलोचना मान्छेको के भनाइ छ भने यी 5-7 जना मान्छेलाई चाहिँ बचाउनु हुँदैन त। हेलिकप्टरबाट रेस्क्यु नगरे भए त ती जेनजीले हिसाब किताब चुक्ता गर्थे, शेरबहादुरको पनि हिसाब किताब झन्डै झन्डै चुक्ता गरिसकेका थिए।
हो, त्यो त गरिसकेका थिए।
अनि यी मान्छेलाई बचाउनु चाहिँ गलत भयो भन्ने केही मान्छेको तर्क छ।
हो,
अब उनी सेनालाई धन्यवाद दिनुपर्ने, ज्यान बचाइदियो भनेर सेनालाई नै फेरि मेरो लुट धन्दा संरक्षण गरिदिएन, मान्छे मारिदिएन, गोली चलाइदिएन भन्ने उहाँ
राज्यको सबै संयन्त्रहरूलाई विश्वास गर्नु मेरो गल्ती भयो भन्नुभएको छ।
हो। अब कसलाई गर्नु त त्यसो भए कसलाई गर्नु? भारतलाई गर्ने कि बाह्र मुदेलाई गर्ने? संयन्त्रलाई विश्वास नगरी त कसलाई गर्ने त? तर उहाँहरूले नै मान्नुभयो नि संविधान बेठिक छ।
हो हो।
संविधान बेठिक छ भने संविधान ठिक गरेर चुनाव गर्ने कि बेठिक संविधान अन्तर्गत चुनाव गर्ने? भोलि यो संविधान संशोधन आयोगले यो चाहिँ सङ्घीयता पनि हटाइदियो, गणतन्त्र पनि हटाइदिनु, हट्नुपर्छ, धर्मनिरपेक्ष पनि हट्नुपर्छ भनौँ भने के गर्ने? संसद सङ्ख्या 105 अथवा 205 राख्नुपर्छ, यो 8वटा राष्ट्रपति पनि हटाइदिनुपर्छ भनौँ भने अनि चुनाव गराएर के फाइदा? सुदन गुरुङलाई प्रधानमन्त्रीले बारम्बार मेरो जेठो छोरो भनेपछि त छोरालाई त कारवाही गर्नु भएन, त्यो त स्वाभाविकै हो। उहाँले जेनजीसँग सम्झौता गर्नुभयो, 21 वर्ष भन्नुभयो।
21 वर्ष।
अब त चुनाव नहुने कुरो आयो। संविधान सुधार गरेर चुनाव गर्ने कि चुनाव गरेपछि त उहाँ सत्तामा हुनुहुन्न, उहाँ जानुहुन्छ। अब यो संविधान संशोधन नभइकन यहाँ त लेख्नुभयो 21 वर्षको उमेर, त्यो 21 वर्षको उमेरको मान्छेले प्रतिनिधि सभा र राष्ट्रिय सभामा चुनाव लड्न पाउँछ त? यो चुनाव भनेको बेकार फोकटमा 7-8 अरब रुपियाँ नेपाली जनताको टाउकोमा ऋण लाउने चुनाव हो यो। संविधान एकातिर छ त संविधान पूर्व भन्छ, यो जेनजी सम्झौता पश्चिम भन्छ, यसले कसरी पार लाग्छ? र फेरि मैले देखेँ फेरि जेनजीको उपरको अर्को चाहिँ धोका भयो।
हिजो जेनजी र सरकार बीच सम्झौता भयो। हिजो जेनजी र सरकार बीच सम्झौता भयो र सम्झौतामा चाहिँ अब जेनजीहरूलाई नपक्रिने, आन्दोलनलाई संस्थागत गर्ने, कानुनी मान्यता दिने भन्ने कुरा भयो। र त्यो भइसकेपछि यतिखेर सुदन गुरुङहरू, रक्षा बमहरू जुन जुन जेनजीका समूह थिए उनीहरूले चाहिँ खुसियाली मनाइरहेका छन् यतिखेर भने मिरज ढुङ्गानाहरू लगायत अन्य जेनजीहरूले चाहिँ यो आन्दोलन तुहाउने षड्यन्त्र भयो, यो हामी स्वीकार गर्दैनौँ भनेर विरोध गरिरहेछन्। तपाईँले कसरी हेर्नु भएको छ? यसले कानुनी मान्यता पाउला अब यो जेनजी आन्दोलनले?
अब यो टिओबीवालालाई कारवाही नगर्ने भनेको यो।
हो।
अब टिओबीको के दावा लामा, जसले नागरिकता पनि किर्ते गरेर छ, जन्म दर्ता पनि किर्ते रहेछ,
हो।
त्यसपछि पासपोर्ट पनि गलतसँग लिएको रहेछ, नागरिकता पनि किर्ते छ, त्यो मान्छेलाई अदालतले धरोटीमा छोडिदियो।
हो।
सङ्गठित अपराध पनि कसुर थियो। र यो आन्दोलनको पछाडि टिओबी भनेको तिब्बतियन ओरिजिनल ब्लड, जसले त्यहाँ जुलुसमा पनि हाम्रो देश हामीलाई चाहियो भने।
हो।
अब टिओबीले नै गरेको आन्दोलन, टिओबीले बनाएको सरकार, सुदन गुरुङ सुशीला कार्कीको जेठो छोरो, अनि जेठो छोराहरूलाई कारवाही गर्नुभयो त, अनि रक्षा भवन चाहिँ छोरी होला।
हो। अनि त्यही जेठो छोरोले लडेर सरकारमा पुर्याइदिएको कारवाही गर्नु त कुरै आएन नि।
कारवाही कुरै गर्नु त ढोगेको छ उसले त सधैँ जेठो छोरो भन्नुहुन्छ, हिजो पनि भन्नुभयो।
हो हो।
त्यसैले यो जेनजीहरूलाई फुटाउने, यो ओरिजिनल ब्लडवाला जेनजी चाहिँ हिजो सम्झौतामा पुगे, किनभने उनीहरूको त नागरिकता पनि किर्ते थियो, पासपोर्ट पनि नक्कली थियो, जन्म दर्ता पनि नक्कली थियो, बाउ पनि नक्कली थिए। अब उनीहरूले नै आन्दोलन गरेको कारणले र सुदन गुरुङलाई प्रधानमन्त्रीले बारम्बार मेरो जेठो छोरो भनेपछि त छोरालाई त कारवाही गर्नु भएन, त्यो त स्वाभाविकै हो। अब जति चाहिँ तपाईँको आगजनी गर्ने, लुटपाट गर्ने, अब यो सम्झौताले त जम्मै छुट्छन्।
अब लुटपाट गर्ने, आगजनी गर्ने छुट त यसरी दिन सकिँदैन।
छुट्ने सहमति भइसक्यो हिजो।
अब भइसक्यो, अब सहमति भइसक्यो, अब त फटाफट मुद्दा फिर्ता लिने होला। त्यसैले यो देशभक्त जेनजी र देशविरोधी जेनजी, तिब्बतीयन हाम्रो मित्र राष्ट्र चिनको तिब्बतलाई स्वतन्त्र पार्ने जेनजी, तिनीहरूको चाहिँ के हो भने यो चाहिँ षड्यन्त्र हो। सरकार पनि टियुबीवाला जेनजीले चलाएको छ।
हो।
अब अरू त्योभन्दा बाहेकका मान्छेहरू अब यसमा असहमत भए अब उनीहरूले आन्दोलन गर्ने नगर्ने उनीहरूको कुरो हो। तर यो आन्दोलनमा सरिक भएका कारणले अब कसैलाई नसमाउने भनेपछि सर्वोच्च आठ डढाउनेलाई पनि समाउन पाइएन।
पाइएन।
500-700 कति मान्छे यस्ता काण्डमा थुनामा छन् अरे, ती मान्छे पनि छुट्ने भए।
व्यक्तिगत घर चलाउने पनि छुट्ने भए।
अब यो चाहिँ आम जनताले यो राम्रो भयो कि नराम्रो भयो अब उनीहरू आफै मूल्याङ्कन गरून्। र यो खालि यो जुन जेनजी र सरकारको बिचको सम्झौता हेर्दा यो खालि जनतालाई अल्मल्याउने र यहाँ चाहिँ संविधान पनि संशोधन गर्न सुझाव आयोग बनाउने भनेको छ।
हो हो हो।
अब त्यो संविधान संशोधनको सुझाव आयोग बनाएपछि यो सरकारले संविधान संशोधन गर्न सक्छ त? सक्दैन। र यही सम्झौताको शर्त नम्बर 5 मा संविधान पुनरावलोकन तथा सुधार आयोग गठन 3 महिनाभित्र सार्वजनिक परामर्श सहितको संविधानको पुनरावलोकन, समानुपातिक प्रतिनिधित्व। अब हेर्नुहोस् है, यहाँ सबभन्दा खराब यहाँ आयो। अहिले यो देशको सबभन्दा ठुलो समस्या समानुपातिक प्रतिनिधित्व हो। त्यो समानुपातिक प्रतिनिधित्व भनेको पार्टीका नेताले बेच्ने हो पद।
हो।
अनि त्यो पदलाई चाहिँ यसले यो सम्झौताले प्रतिनिधित्व गर्ने भनौँ। भ्रष्टाचार नियन्त्रणमा न्यायिक स्वतन्त्रता, अब के भनेको हो यो भ्रष्टाचार नियन्त्रण, न्यायिक स्वतन्त्रता, संरचनागत सुधार, पदावधिको सीमा, उम्मेदवारको उमेर 21 वर्ष लगायतका विस्तृत सिफारिस गर्ने भनौँ। अब यो संविधानको धारा सायद 87 होला। यो संविधानको धारा 87 मा प्रतिनिधि सभा र राष्ट्रिय सभाको उम्मेदवार हुनका लागि संविधानको धारा 87 सदस्यको लागि योग्यता, देहायको योग्यता भएको व्यक्ति सङ्घीय संसदको सदस्य हुन योग्य हुनेछ। खमा प्रतिनिधि सभाका लागि 25 वर्ष, राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुरा भएको। उहाँले जेनजीसँग सम्झौता गर्नुभयो, 21 वर्ष भन्नुभयो।
21 वर्ष।
अब त चुनाव नहुने कुरो आयो। संविधान सुधार गरेर चुनाव गर्ने कि चुनाव गरेपछि त उहाँ सत्तामा हुनुहुन्न, उहाँ जानुहुन्छ। चुनाव गरेपछि त नयाँ आउने चाहिँ जनप्रतिनिधि अथवा प्रतिनिधि सभा, राष्ट्रिय सभाले संविधान संशोधन गर्छ कि गर्दैन? अब यो संविधान संशोधन नभइकन यहाँ त लेख्नुभयो 21 वर्षको उमेर, त्यो 21 वर्षको उमेरको मान्छेले प्रतिनिधि सभा र राष्ट्रिय सभामा चुनाव लड्न पाउँछ त? अब पर्सि माघ 10 गते राष्ट्रिय सभाको चुनाव हुँदैछ। अब यो सम्झौता राखेर जेनजीहरूले राष्ट्रिय सभामा उम्मेदवार दिए, हामी 21 वर्ष पुग्यौँ, यो सम्झौता बमोजिम अब राष्ट्रिय सभामा हामी चुनाव लड्न पाउनुपर्छ भनेर दरखास्त आयो भने अब यो संविधान मान्ने कि यो जेनजीसँग भएको सम्झौता मान्ने?
सम्झौता मान्ने।
अब यसले चाहिँ के गरौँ भने सरकार चुनाव गराउने पक्षमा छैन, म पनि चुनाव हुनुपर्छ भन्नेमा चाहिँ छैन। यो चुनाव भनेको बेकार फोकटमा 7-8 अरब रुपियाँ नेपाली जनताको टाउकोमा ऋण लाउने चुनाव हो यो। अब सम्झौता गरिसकेपछि त अब जेनजीहरू 21 वर्ष पुगेको मान्छे प्रतिनिधि सभामा चुनाव उठ्न जान्छन्।
हो।
अब संविधान र निर्वाचन सम्बन्धी कानुनले 21 वर्ष नपुगेको मान्छे चुनाव उठ्न पाउँदैन। अब थप विवाद आउने भयो, यो सम्झौता त धोका भयो फेरि।
हो।
अब के सरकारले भन्नु पर्यो, यो जम्मै सम्झौता बमोजिमको काम सम्पन्न गरेर संविधान संशोधन गर्नु पर्यो, अनि निर्वाचन सम्बन्धी ऐन संशोधन गर्नु पर्यो, र त्यसमा 21 हालेपछि अनि मात्रै उम्मेदवारी हाल्नु पर्यो। अब यो पनि उही हिजो माछो माछो भ्याएको त्यो थियो नि, यो सम्झौता पनि बेमतलबको सम्झौता। कि यो सम्झौता बमोजिम अब फागुन 21 को चुनावमा 81 वर्ष पुग्ने मान्छेले नोमिनेसन गर्न पाउनु पर्यो, तर सम्झौताले त, संविधानले त सम्झौता जान्दैन फेरि। अब यसले के के गर्न खोजेको हो यो मैले पनि नबुझेको कुरो हो। यो मान्नु कुरा राम्रै छन्, अब कुरा चाहिँ राम्रै छन्, नराम्रा होइन, गरिदिने हो भने।
संविधान बाजिने कुरा गर्यो।
एउटै मात्रै नराम्रो कुरो भनेको समानुपातिक प्रतिनिधित्व भनेको जम्मै समानुपातिक गर्ने त। प्रत्यक्ष 165 सिट थियो, त्यो प्रत्यक्षको चुनावै नगर्ने त भनेपछि पूर्ण समानुपातिक खालको कुरो गर्छ यो सम्झौताले। त्यसैले यो पनि ललिपप जस्तो छ। केटाकेटीलाई ललिपप दिएपछि ललिपपले एकछिन गुलियो त हुन्छ, तर त्यसले पेट पनि भरिँदैन, पेट नभरिने काम गर्नुभयो।
खुसीवाली मनाउन आवश्यक छैन त्यसो भए जेनजीले अब।
अब मैले त खै यो सम्झौता बमोजिम काम होला जस्तै मलाई लाग्दैन। यो जम्मै संविधानसँग सम्बन्धित कुरा छन्।
हो।
संविधान यो सरकारले छुन पनि सक्दैन। अब संविधानको धारा 87 तलमाथि नगरिकन 21 वर्षको मान्छेले चुनाव लड्न पाउँदैन। अब फेरि जेनजीले यो सम्झौता गर्ने सुदन गुरुङलाई र जसले यसलाई स्वागत गरे ती मान्छेलाई कुट्न जान्छन्।
हिजो झन्डै कुटाकुट भयो त्यहीँ।
अब फेरि अब चुनाव लड्न त 21 वर्ष पुगेको मान्छे त अब नोमिनेसन हाल्न जान्छ, यो सम्झौता देखाएर। निर्वाचन आयोग संविधान र कानुन देखाएर 25 वर्ष नपुगिकन तेरो नोमिनेसन लिन्न भन्छ।
मिल्दैन भन्ने थियो।
अब माथि फेरि संविधान संशोधन गर्ने कुरा लेखेका छन्। अनि संविधान संशोधन गरेर चुनाव गराउने कि चुनाव गराएर यो के गरे? यो खालि जेनजीलाई अल्मल्याउने कैलो यो।
धोका भयो फेरि।
यसका कुरा एक थोपो पनि केही पनि हुँदैनन्, केही पनि हुने कुरो त म देख्दिनँ, मान्नु न। पारदर्शिता, जवाबदेहिता, सरकारी निर्णय, खर्च तथा प्रक्रिया लगायतका कुरा भन्छ यसले। अब यो कसरी पारदर्शी छैन हेर्नु त, अहिले पनि घुस भ्रष्टाचार चलेकै छ।
हो।
अभिव्यक्ति र डिजिटल स्वतन्त्रता, सरकारी निर्णय, खर्च तथा प्रक्रिया सार्वजनिक गर्ने व्यवस्था सुदृढ, विगतमा छानबिन आयोगका प्रतिवेदनहरू कानुन अनुसार सार्वजनिक गर्ने, कुन कुन गर्ने त? अब अहिले भोलि भन्नुहोस् न, यो गौरीबहादुर आयोगको पनि तपाईँको गर्ने कि नगर्ने, जेनजी परिषद गठन गर्ने कुन कानुनले गर्ने, जेनजी परिषद त्यसको अधिकार के हुने, कर्तव्य के हुने, अब संवैधानिक अब यो जनआन्दोलनको उद्देश्य पुरा गर्ने तथा सरकारका संयन्त्रहरू युवाको प्रतिनिधित्व सुनिश्चित गर्ने।
संवैधानिक व्यवस्था के?
अब त फेरि सेक्सन अफिसरका ठाउँमा पनि युवा गएर बस्नु पर्यो। के भनेको यो? अब के कार्यालयमा जम्मै जेनजीलाई नियुक्ति गर्ने भनेको कि लोकसेवामा जाँच दिनुपर्ने कि नपर्ने ती जेनजीले? यो त्यो हेर्दाखेरि मैले चाहिँ यी फेरि सम्झौताकालीन हस्ताक्षर भएको मितिदेखि सम्झौता लागू हुनेछ, लागू भइसक्यो। संविधान एकातिर छ त संविधान पूर्व भन्छ, यो जेनजी सम्झौता पश्चिम भन्छ, यसले कसरी पार लाग्छ? र फेरि मैले देखेँ फेरि जेनजीको उपरको अर्को चाहिँ धोका भयो।
यो सम्झौतामा हस्ताक्षर गरे बापत केही मूल्य चुकाउनु पर्छ भने म तयार छु भनेर प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ।
अब उहाँले त मूल्य चुकाउनु अब के हुने त, अब संविधान संशोधन गर्नुहोस्। अब प्रमुख त प्रश्न के आयो भने फागुन 21 को चुनावमा 21 वर्ष पुग्नेले नोमिनेसन दिन पाउने कि नपाउने? दिन पाए यो संविधान लागू भयो, के अरे यो सम्झौता पाएनन्, सम्झौता लागू भएन, कागजको खोस्टो भयो।
सम्झौता लागू भयो।
अब त्यो यो सम्झौताका बमोजिम 21 वर्ष पुगेको मान्छेले निर्वाचन लड्न दिनका लागि संविधान र कानुन हटाउनुपर्छ, खारिज गर्नुपर्छ। अनि संविधान संशोधन गर्ने सुझाव आयोग दिने, अनि संशोधन गरेर चुनाव गर्ने कि पहिले नै चुनाव गर्ने? र यो हेर्दाखेरि चाहिँ यो बङ्गलादेशको जस्तै चुनाव सार्दै सार्दै अरू 2-4-5 महिना जागिर खाने मेलो अन्तर्गत यो जेनजी सम्झौता भएको जस्तो देखिन्छ।
अब यो कार्की आयोगले जुन छानबिन आयोग भइरहेछ त्यसले ओलीलाई पनि पक्राउ गरेर अब बयान लिने जुन भनेर हल्ला चलेको छ एक दुई दिन यता, प्रहरी पनि खटिसकेको भन्ने कुरा पनि आएको छ।
यो बिचमा फेरि हिजो पनि ईश्वर पोखरेलले पनि बयान लिनको लागि त जानुपर्छ नत्र पक्रिनुपर्छ भन्ने कुरा पनि गरे आफ्नै पार्टीको अध्यक्ष भए पनि। अनि आज ओलीले भन्नुभएको छ यो सरकार र विद्या भण्डारी ईश्वर पोखरेल लागेर मलाई थुनाउन खोजेको छ, षड्यन्त्र गरेर मलाई यो महाधिवेशन भाँड्न खोजेको छ, अध्यक्षबाट हटाउन खोजेको छ, त्यस कारणले मलाई पक्रिने कुरा गरेका यिनीहरूले भनेर भनेका छन्।
होइन, अब जाँचबुझ आयोग ऐन 2026 ले जोसुकै मान्छेलाई पनि आयोगले उपस्थित हुनका लागि भन्न सक्छ।
यसलाई कसरी हेर्नु भएको छ?
अब उपस्थित आएन त मान्छे भने त्यहाँ अदालतलाई भए सरहको अधिकार भन्ने पनि लेखेको छ त्यो जाँचबुझ आयोग ऐन 2026मा।
हो,
अब त्यो साक्षी बोलाउँदाखेरि आएन भने आयोगले पक्राउ गरेर ल्याउन पाउँछ।
सरकारले त्यसलाई सहयोग गर्छ।
अब केपी शर्मा ओली श्री 5 त होइनन् होला, उनी त कानुनको शासन मान्नुपर्छ भन्ने मान्यतावाला भन्थे। अब यो आयोगमा नजाने हो भने त यो एमाले भन्ने पार्टी त कानुन नमान्ने पार्टी रहेछ नि त, कानुनको शासन नमान्ने पार्टी रहेछ नि त।
यो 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 आयोगको कुनै वैधता छैन अरे क्या उहाँले भन्नुभयो।
होइन, आयोग ऐन छ, जाँचबुझ गराउन सक्छ सरकारले। उहाँले पनि यही जाँचबुझ आयोग ऐन अन्तर्गत विभिन्न आयोग गठन गरेका थिए।
हो।
उहाँले गठन गरेका आयोगमा चाहिँ तत्त मान्छे बयान गर्न जानुपर्ने। अब कानुनी वैधता चाहिँ खालि यो एउटा फ्याक्ट फाइन्डिङ हो, तथ्य सङ्कलनको दस्तावेज हो यो। यो तथ्य सङ्कलनपछि फौजदारी अभियोग लाउने हो भने छुट्टै पदाधिकारीले प्रमाण सङ्कलन गर्नुपर्छ। तर आयोग त कि सरकार भन्नु पऱ्यो, यो सरकारै होइन। सरकार त मान्नुभएको छ, सरकारसित गएर वार्तै गर्नुभएको छ उहाँका पार्टीका मान्छेहरूले, भनेपछि सरकार त हो।
हो हो।
अब सरकार ठिक कि बेठिक अदालतले बोल्ला। अब त्यो सरकारले गठन गरेको आयोगमा म जान्दिनँ भन्ने त कसरी यो त केपी शर्मा ओलीलाई र एमालेलाई यी कानुन मान्ने पार्टी होइन रहेछन्, यो चाहिँ कानुन नमान्ने दल रहेछ भनेर यिनलाई उहाँलाई त ठुलो अप्ठ्यारो पर्ने देख्छु म। र गएर बयान गर्दा पनि केही हुनेवाला त म त केही पनि देख्दिनँ। हिजो मल्लिक आयोग पनि भएन, राजा रायमाझी आयोग पनि भएन। हिजो किशनजङ रायमाझी राजालाई पनि बयान गर्छु भन्थे। अब अहिले कहाँ छन् आयोगको रिपोर्ट कहाँ छ थाहा छैन। यो आयोगको गठनै जनता अल्मल्याउने हो, यसबाट केही हुन्छ भन्ने पक्षमा म छैन। तर केही नहुने आयोगमा गएर बयान दिएर आफू कानुनको शासनको पक्षमा छु भनेर देखाउनु पर्नेमा अब उनले चाहिँ म चाहिँ श्री 3 हो भन्ने जुन पोजिसनमा कुरो गरे, यसले एमालेलाई यो अपराधी जत्था हो, यसले कानुन पनि मान्दैन भन्ने कुरो चाहिँ थप प्रमाणित हुन्छ। अब उनी के खोज्न, के एमालेलाई अपराधिक जत्था बनाउन चाहन्छन्? नगए हुन्छ, नगएपछि के गर्ने? सरकार र आयोग जानुहोस्, के के अधिकार छ? अदालतलाई भएसरहको अधिकार भनेपछि त पक्राउ गर्ने पनि अधिकार छ त्यहाँ। अब यो चाहिँ केपी शर्मा ओली र सरकारको बिचको विवाद हो।
अब ओलीलाई जुन मानवता विरुद्धको अपराध भनेर नि मुद्दा हालेका थिए अदालततिर, अनि उहाँले त्यो मुद्दा हाल्ने मान्छेको चाहिँ मानसिक स्थिति बिग्रिएको, दिमाग बिग्रिएको मान्छे भनेर भन्नुभयो। उहाँले मानवता विरुद्धको अपराध गरेकै छैन भनेर त्यसो भन्नुभएको हो कि?
त्यो त भोलि अदालतमा मुद्दा चलो भने प्रमाणले प्रमाणित गर्ने कुरा हुन्। उहाँले बनाइदिएको संविधानमा सार्वजनिकका कुरामा जसले पनि मुद्दा हाल्न पाउँछ। अब मुद्दा हाल्न पाउनेलाई नै मानसिक रोगी भन्ने हो भने उहाँ पनि झन् ठुलो मानसिक रोगी हो। त्यत्र चाहिँ युवालाई गोली ठ्याङ्की ठ्याङ हानेर मार्ने, धन्न सेनाले हेलिकप्टरबाट बचाइदिएछ। हेलिकप्टर नबचाइदिएको अहिले सेनाको बिचमा आलोचना मान्छेको के भनाइ छ भने यी 5-7 जना मान्छेलाई चाहिँ बचाउनु हुँदैन त। हेलिकप्टरबाट रेस्क्यु नगरे भए त ती जेनजीले हिसाब किताब चुक्ता गर्थे, शेरबहादुरको पनि हिसाब किताब झन्डै झन्डै चुक्ता गरिसकेका थिए।
हो, त्यो त गरिसकेका थिए।
अनि यी मान्छेलाई बचाउनु चाहिँ गलत भयो भन्ने केही मान्छेको तर्क छ।
हो,
अब उनी सेनालाई धन्यवाद दिनुपर्ने, ज्यान बचाइदियो भनेर सेनालाई नै फेरि मेरो लुट धन्दा संरक्षण गरिदिएन, मान्छे मारिदिएन, गोली चलाइदिएन भन्ने उहाँ
राज्यको सबै संयन्त्रहरूलाई विश्वास गर्नु मेरो गल्ती भयो भन्नुभएको छ।
हो। अब कसलाई गर्नु त त्यसो भए कसलाई गर्नु? भारतलाई गर्ने कि बाह्र मुदेलाई गर्ने? संयन्त्रलाई विश्वास नगरी त कसलाई गर्ने त? यही संयन्त्र मानेर उहाँ प्रधानमन्त्री हुनुभयो।
प्रधानमन्त्री हुनुभयो।
अब त्यो संयन्त्रलाई विश्वास नगरेर कसलाई चाहिँ भारतको लागि गर्ने कि चिनकालाई गर्ने कि अमेरिकालाई गर्ने त? यही संरचना मानेर प्रधानमन्त्री भएपछि अब सेनाले पनि गुप्तचरले पनि यो जेनजी आन्दोलन अलिक हुँदैछ, यो केही हुनसक्छ है, तपाईँ सतर्क हुनुहोस् भनेको यी केटाकेटीले के गर्न सक्छन् भनेर आफै चाहिँ मानसिक रोगीको हैसियत देखाउनु भयो, जसको परिणाम यत्रो धनजनको नोक्सान भयो। उहाँ प्रधानमन्त्री भएकै कार्यकालमा सिंहदरबार डढो, यो जिम्मा लिनु पर्दैन उहाँले। उहाँले के आन्दोलन रोक्न सक्नु पर्थ्यो, के आन्दोलनकारीको माग पुरा गर्नु पर्थ्यो? त्यो पनि दुइटै गर्न नसक्ने, देशलाई आगजनी अनि सेना परिचालनको निर्णय पनि नगर्ने, अनि दोष चाहिँ सेनालाई लाउने, सेनाले मेरो सत्ता बचाइदिएन, जेनजीलाई मारिदिएन भनेर। जनता मारेर तिम्रो सत्ता जोगाइदिनु पर्ने सेनाले। केपी शर्मा ओली आफै मानसिक रोगीको
यो भागेको कुरा गर्दाखेरिमा उहाँले आज अलिकति रमाइलो तरिकाले ठट्यौली पाराले कुरा गर्नुभएको छ। मलाई सबैले भाग्यो भाग्यो भन्यो, म भागेको होइन, भागेको जस्तो गरिदिएको मात्रै हो।
हो।
सबैले भाग्यो भाग्यो भनेपछि भागे जस्तो गरिदिएपछि बच्चा बच्ची खुसी हुन्छन् क्या भनेर भन्नुभयो।
अनि हेलिकप्टर पनि उनीहरूले चलाएर लगेको होला, खुसी बना।
बच्चा बच्चीलाई खुसी बनाउनको लागि भागे जस्तो गरिदियो।
अनि सेनाले 5 मिनट ढिलो गरे भए के शेरबहादुरकै जस्तो हालत हुन्थ्यो। अनि अहिले त जे भन्न पनि मिल्छ, केटाकेटीलाई बेकुफ बनाउन भने हो भनेदेखि त अब जेनजीले जानु, फेरि आन्दोलन गर्नुपर्ने परिस्थिति आयो। त्यसैले उहाँ भन्दै गर्नुहुन्छ, अब उनले भनेका त चाइनाको रेल आइहाल्यो, पानी जहाज चलिहाल्यो, अनि घर घरमा ग्यास आइहाल्यो, के के भन्छन् के के भन्छन्।
जस अझै पनि केपी शर्मा ओली चुनाव नगर्ने नहुने पक्षमा नै हुनुहुन्छ। उहाँले चुनाव हुँदैन, संसद जसरी पनि पुनर्स्थापित हुन्छ, देउबासँगको भेटको त्यो केही विशेष छ, त्यसको रिजल्ट तपाईँहरूले केही दिन थाहा पाउनुहुन्छ भन्नुभएको छ। त्यो भनेको मतलब उहाँले संसद पुनर्स्थापित हुनुमै अझै पनि ढुक्क हुनुहुन्छ है उहाँ?
अब म पनि हेर्दाखेरि चाहिँ संसद पुनर्बहाली हुने देख्छु। संविधान त संसद पुनर्बहाली हुनुपर्छ, संविधान जीवितै छ, यही संविधान मानेर यही संविधानलाई बलात्कार गर्न पाइँदैन।
हो।
अब यो जेनजी सरकारले यो संविधान सिद्ध्याउनु पर्थ्यो। अहिलेको जम्मै समस्या त उहाँ त यो संविधान राखेर हो नि।
हो।
यो संविधान नभएको भए त, अन्तरिम संविधान भएको भए त कार्यपालिका व्यवस्थापिका अधिकार उहाँलाई पुरा भएको भए उहाँ जे पनि गर्न सक्नुहुन्थ्यो, जम्मै नियन्त्रण गर्न सक्नुहुन्थ्यो। उहाँकै आफ्ना कामले उहाँलाई अप्ठ्यारो पारो। तर चुनावबाट समस्या समाधान हुन्छ पक्षमा म पनि छैन, किनभने यो संविधानै खराब छ। यो संविधानमा निर्वाचित भएको मान्छे राम्रो आउँदै आउँदैन, अपराधी नै मात्रै आउँछ, कि हाइजाकर आउँछ, कि टाउको काट्ने आउँछ, कि 17,000 मार्ने आउँछ, कि भ्रष्टाचारी आउँछ। देख्नु हो, सबभन्दा ठुलो यो लोकतन्त्र गणतन्त्रले बनाएका दुईवटा प्रोजेक्ट पोखरा र भैरवा, यहाँको हेलिप्याड, तिनटैमा लाइन लागेर मुद्दा छन्।
हो।
भनेपछि उहाँ यो व्यवस्थाले के काम गर्दो रहेछ त? न मेलम्ची पानी ल्याउन सक्छ, न पोखराको एयरपोर्ट राम्रो बनाउन सक्यो, भ्रष्टाचारै मात्रै हुँदो रहेछ। देशभरिका उद्योग कल कारखाना बेच्ने यिनीहरू नै हुन्। त्यसैले म चाहिँ यो संविधान हुन्जेली चुनाव गराएर पनि केही हुँदैन। जेनजीसँग संविधान के के संशोधन गर्ने चाहिँ आयोग बनाउने भनेर छ। अब आयोग बनाउन कसैलाई जागिर दिनका लागि बनाउने हो भनेदेखि त मलाई थाहा छैन, तर उहाँहरूले नै मान्नुभयो नि संविधान बेठिक छ।
हो।
संविधान बेठिक छ भने संविधान ठिक गरेर चुनाव गर्ने कि बेठिक संविधान अन्तर्गत चुनाव गर्ने? भोलि यो संविधान संशोधन आयोगले यो चाहिँ सङ्घीयता पनि हटाइदियो, गणतन्त्र पनि हटाइदिनु, हट्नुपर्छ, धर्मनिरपेक्ष पनि हट्नुपर्छ भनौँ भने के गर्ने? संसद सङ्ख्या 105 अथवा 205 राख्नुपर्छ, यो 8वटा राष्ट्रपति पनि हटाइदिनुपर्छ भनौँ भने अनि चुनाव गराएर के फाइदा? यो चाहिँ के हो भने बिहे गरेर बच्चा जन्माउने कि बच्चा जन्माएर बिहे गर्ने, यो त उल्टो कुरो भयो।
जस्तो जेनजीको माग, जेनजीको माग भनेर यो 2-3 महिनाको बिचमा धेरैजनाले भन्दै थिए, सुदन गुरुङले पनि त्यसै भन्थे, जेनजीको माग पुरा नभएसँग चुनाव हुन दिँदैनौँ पनि भन्थे। अब जेनजीको माग हिजोको सम्झौताबाट पुरा भएको हो, उहाँले त्यो पुरा सम्झौता हुनु बित्तिकै अब चुनावमा जाने हो हामी भनेर भन्नुभयो उहाँले, बल्ल जेनजीको माग पुरा भयो।
अब त्यो चाहिँ उनीहरू नै जानुन् न त। 21 वर्षका मान्छेले उम्मेदवारी दर्ता गर्न पायो भने माग पुरा भयो। अब 21 वर्षको मान्छेले दरखास्त दर्ता गर्न पाउला जस्तो मलाई लाग्दैन, किनभने संविधान छ। यो सम्झौता त संविधान होइन होला कि संविधानै यो सम्झौतै संविधान हो भन्नुहुन्छ भने त मेरो केही पनि भन्नु छैन।
र फेरि यो जेनजीलेबाट अल्मल्याएको हो। यो एक थोपो केही हुँदैन।
हाइज्याक भएको हो फेरि,
यो त फेरि हाइज्याक भन्दा पनि हिजै हाइज्याक त भइसकेको थियो, भएको थियो, फेरि फेरि त्यसलाई वैधानिकता दिएको हो यो।
पहिले हाइज्याक भयो, सम्झौतामा पनि फेरि हाइज्याक।
त्यसैले बुझ्ने जतिले यसलाई असहमति भने, जो चाहिँ अब चाहिँ जेनजी पिटिओवाला जेनजी थिए तिनीहरूले त उनीहरूको उद्देश्य नै त्यही हो, अब त्यसैका लागि सरकार आएको हो। त्यो भएको कारणले मलाई चाहिँ यो जेनजीको माग पुरा हुन्छन्, समस्याको समाधान हुन्छ। 21 वर्षको मान्छेले चुनाव लड्न पाउँछ भन्ने विश्वास लाग्दैन,
खुसियाली मनाउनु पर्ने आवश्यकता छैन अब।
मैले त देख्दिनँ। अब के हो खुसियाली थाहा छैन,
त्यो हिजोको कुटाकुट, त्यो जेनजीहरूको हरकतले पनि फेरि प्रधानमन्त्रीको अगाडि सिंहदरबारमा बसेर एक आपसमा झन्डै कुटाकुट हुने अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो त होइन। अब सरकार समर्थक होइन नि, सरकार समर्थक जेनजी र देशभक्त जेनजी दुईवटा छन्।
जेनजीहरूको त्यो हरकतलाई चाहिँ एकदमै निच हरकत भन्दैछ नि अहिले।
पिटिओवाला जेनजी, टिओपीवाला जेनजी एउटा, अनि यही व्यवस्था भ्रष्टाचारलाई संस्थागत गर्ने जेनजी एक खालका, अनि अरू चाहिँ जेनजी देशभक्त जेनजी पनि छन्, परिवर्तन खोज्ने, यी जम्मैलाई थुन्नुपर्छ भन्ने।
टिओभी। परिवर्तन खोजेका जेनजीहरू।
अरू यिनीहरूको त माग पुरा भएन, टिओबीवालाको माग मात्रै पुरा भयो। जो जम्मै चाहिँ आपराधिक कर्ममा सामेल रहेछन्, नागरिकता त किर्ते रहेछ।
हो।
अनि भन्नुहोस् त अब त्यस्ता मान्छे अदालतले 5,20,000मा धरोटीमा छोडिदियो फेरि त्यो पनि। त्यसैले अब हेरौँ न त जनताले के भन्दो रहेछन्। जेनजीको बिचमा थप छलफल होला, नभए कालो मुसो दल्न जालान् होला नि त कुरो।
टिओबीको मात्रै माग पुरा भयो भन्दै गर्दाखेरिमा अरू जेनजीहरू समेटिएका छैनन् त्यो मागमा त्यसो भए?
खोइ त समेट्यो अरू यो टिओबीवाला त यो होइन होला, नेपाली जेनजी त छैनन् त्यहाँ। टिओबीवाला र सरकारको चाहिँ सम्झौता भयो, त्यसैले उनीहरूलाई चाहिँ यहाँ कुनै पनि कारवाही नगर्ने, गरेको पनि छोड्ने खालको कुरो छ। अब अरूको त जुन वास्तवमा जेनजी देश र जनताका समस्या त यसले एउटा पनि समाधान गरेको छैन। एउटा हुन नसक्ने 21 वर्षको कुरो अल्मल्याउनलाई राखिदिनु भयो।
जस्तो
अब त्यसलाई संवैधानिक र कानुनमा कसरी ढाल्नुहुन्छ? सम्झौता भएर त अघि मैले भने निर्वाचन आयोगले 21 वर्षको मान्छेलाई नोमिनेसन त लिँदैन, दरखास्त त लिँदैन। अनि त्यतिखेर थाहा पाउँछन् हिजोको सम्झौता धोका रहेछ है हामीहरूलाई भनेर। त्यतिखेरसम्म जेनजी पनि पर्खिनुपर्छ।
यो केही समय अगाडिदेखि सुदन गुरुङ चाहिँ यो सरकारको साँच्चीकै आलोचक नै हो कि क्या हो? सरकारले गरेको कामको हरेक कुराको आलोचना गर्थे। गृहमन्त्रीले त तत्काल राजीनामा दिनुपर्छ, कायर गृहमन्त्रीसम्म भन्थे, शुशीला कार्कीले पनि राजीनामा दिनुपर्छ भन्थे। तर हिजो एकै ठाउँमा बसेर गर्दाखेरि सुदन गुरुङ चुइक्क बोलेन, किन होला त्यो?
होइन, यो कहीँबाट परिचालित मान्छे हो यो सुदन गुरुङ। यो सरकार पनि परिचालित हो,
सुदन गुरुङ र सरकार एउटै शक्तिबाट परिचालित हो, किन विरोध गरे त्यसो भए बिचमा
एउटै शक्तिबाट हो। त्यतिखेर यतिका लागि विरोध गरे, यही सम्झौताको लागि टिओबीलाई, टिओपीवाला छ नि हो, त्यसलाई छुटाउनलाई हो जम्मै।
यही सम्झौता गराउनको लागि हो?
त्यहाँ त लेखिदिनु भयो, आन्दोलनमा पकडाएका मान्छेलाई गिरफ्तार नगर्ने, जति अपराध गरे पनि छोड्ने, सर्वोच्च डढाउनेलाई पनि छोड्नु पऱ्यो, संसद डढाउनेलाई पनि छोड्नु पऱ्यो भनेपछि त यो त अप्ठ्यारो कुरो भयो।
अब पछिल्लो समयमा अब पछि यो आन्दोलन जुन भएपछि अब अर्को आन्दोलन हुँदाखेरिमा पनि यो सम्झौताबाट के नजिर खडा भयो? अब फेरि डराउनु पर्ने रहेछ, भत्काउनु पर्ने रहेछ भन्ने खालको नजिर हो।
यो त बेमतलब हो भयो त। अब के गर्ने त्यो?
जे गरे पनि आन्दोलनमा भएको कुरालाई कारवाही नहुने रहेछ भन्ने।
जे उद्देश्य नहुने त के भयो त? त्यही 17,000 मार्ने प्रचण्डलाई भयो त भएन नि। तर सर्वोच्च अदालत आफै जाहेरी बनेर जाहेरी हालेको छ, जाहेरवाला भनेर।
अब त्यसको पनि औचित्य छैन।
अब त्यसो भने उचित छैन। सर्वोच्च डढाउन पनि पाइने रहेछ, संसद डढाउन पनि पाइँदो रहेछ। त्यसैले यो सम्झौताले चाहिँ त्यो
अब अरू कुनै कुनै पार्टीले फेरि आन्दोलन गर्यो भने त्यसरी डरायो भने त्यतिखेर के गर्ने फेरि?
अब त्यो डढायो भने फेरि सम्झौता गर्ने, कारवाही हुँदैन भन्ने। हिजो शान्ति सम्झौता माओवादीलाई कारवाही हुँदैन लेखेको थियो। अब यो सम्झौताले यो आन्दोलनमा सरिक भएका जम्मैले मुक्ति पाए।
जस्तो अब एमालेको जुन महाधिवेशन पर्सि आउँदैछ, 2 दिन मात्रै बाँकी छ, यो बिचमा एमाले भित्रको कुरा गर्दाखेरिमा ईश्वर पोखरेल र ओलीको घम्साघम्सी जस्तो देखिएको छ यतिखेर, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो त स्वाभाविक प्रक्रिया हो यो। अब एमाले कमसेकम हिजो भीमरावललाई चुनाव उठ्ने बित्तिकै निकालिदिएको थियो।
अब अहिले अब ईश्वर पोखरेललाई के गर्छन्? अब एमालेका मान्छे चाहिँ केपी शर्मा ओलीलाई हराउनमा लागेका छन् भन्ने सुन्छु म।
एमालेको मान्छे,
एमालेका मान्छे चाहिँ
एमाले त सबै एमाले, ईश्वरको नि एमाले, ओलीको नि एमाले।
अब बालुवाटारबाट जुन शक्तिले गुन्डु पुर्यायो त्यही शक्तिले चुनावमा हराइहाल्छ नि। त्यहाँ अब जेनजी हो, अब होला नि त्यहाँ पनि जेनजी होलान्, विदेशी पैसा होलान्, खालखालका कुरा होलान् नि त त्यहाँ।
त्यो त जेनजी हो फेरि।
त्यसैले मेरो चाहिँ अनुमान जुन शक्तिले गुन्डु पुर्यायो त्यही शक्तिले एमालेको चुनाव हराउँछ केपीलाई। केपीहरूलाई चुनाव हारेपछि अनि के एमाले दुई फ्याक हुन्छ, एउटा केपी ओली एमाले हुन्छ, एउटा ईशादेवी भण्डारी एमाले हुन्छ। र मतलब एउटा राम्रोसँग प्रतिस्पर्धा गर्नुपर्ने सौहार्दपूर्ण प्रतिस्पर्धा छोडेर गाली गलोजमा दुवै पक्ष जुन उभिएका छन् त्यसले चाहिँ चुनाव पछाडि एमाले एउटै एमाले भएर बस्न सक्ला जस्तो मलाई लाग्दैन।
महाधिवेशन पछि कि चुनाव पछि?
महाधिवेशनपछि लगतै अब त्यसपछि त टिकटको कुरो आउँछ, जसले जित्छ त्यसले मात्रै टिकट दिन्छ, अरूलाई त दिँदैन।
हो।
जसले उसलाई चुनावमा सहयोग गरेको थियो उसलाई मात्रै दिन्छ, अनि बाँकी एमाले चाहिँ अर्को ठाउँमा जान्छन्। त्यसैले एमालेको फुटको सङ्घारमा पुगे जस्तो म देख्दैछु।
सरकार पनि लागेको छ भन्छ नि एमाले भित्र यसरी ओलीलाई हराउनको लागि।
त हुनसक्छ त, अब त्यो त अब होइन पर्दै परेन नि।
अस्ति विद्या भण्डारी र शुशीला कार्कीको भेटले।
अब केपी शर्मा ओलीको सरकारलाई विस्थापित पारेर आएकी शुशीला कार्कीले केपी शर्मा ओलीलाई फेरि चाहिँ सत्तामा ल्याउन त दिँदै दिन्नन् नि। त्यो ज्यापु दिवसमा प्रधानमन्त्रीले प्रश्न बोले सब युवाले जित्नुपर्छ अब भनेर। अब चुनावको प्रश्न पनि निष्पक्षताको कुरो पनि आयो।
हो,
अब जनताले भोट नहाले पनि युवैले जित्ने रहेछ त चुनाव प्रधानमन्त्रीले भनेपछि कस्तो चुनाव हुन्छ त? नाम मात्रैको चुनाव।
यो 2 दिनभित्रमा जस्तो महाधिवेशनभन्दा अगाडि नै यो छानबिन समितिले बयानको लागि केपी ओलीलाई बोलाउँदाखेरि अटेरी गरेको कुराले पक्राउ गर्न मिल्छ कि मिल्दैन? सक्छ सक्दैन?
पक्राउ गर्न त मिल्छ, सक्छ, अदालतलाई भएसरको अधिकार छ।
सक्छ गर्न, तर त्यसको परिणाम
परिणाम केही न के हुन्छ परिणाम?
आन्दोलन गर्छु भनेको छ र महेश बस्नेत, रक्तपात हुन्छ, फेरि प्रतिकार गर्छौँ,
आन्दोलन गर्छन्, है बेकार, केही पनि देख्दिनँ म। त्यो बालुवाटारबाट यहाँ लगाइँदाखेरि भयो आन्दोलन, कोही पनि शहीद हुन जाँदैन। त्यो खालि घुर्क्याएको मात्रै हो, घुर्क्या मात्रै हो, खुरुक्क पुलिसले पक्रेर ल्यायो भने पक्ड्या पक्डै हुन्छ।
टोल टोलमा युवा जत्था तयार पारिसकेको छ ओलीले। यो हाउगुजी भएको छ नि त, ओलीलाई पक्रिने भने त बाघलाई समाते जस्तो हो भनेको छ नि।
अब त्यो पनि बेकार हो, त्यो सरकारको खुट्टा कमजोर छन्। अब एउटा मान्छे पक्रिनै सक्दैन भने के काम त्यो सरकारको? पक्रिनु त पऱ्यो।
आज ओलीलाई पक्रिने तयारी छ भनेर समाचार आउँछ, त्यसको एकछिनपछि महेश बस्नेतले स्ट्याटस लेख्छ, यसले यदि ओलीलाई पक्रिने कुचेष्टा गरेको हो भने नसोचेको दिन भोग्नुपर्छ सरकारले भनेर धम्की दिन्छ, त्यसपछि पछि हट्छ।
अब ठिक छ, त्यो त उसले पक्रिन पनि पाउँछन्, उनीहरूले आन्दोलन गर्न पनि पाउँछन्। आन्दोलनै गर्न पाइँदैन भन्दैन, पाउँछ। अब बाँकी कति गर्न सक्ने? भोलि प्रचण्डको भन्दा बढी 17,000 एक मान्छे मारे त फेरि महेश बस्नेत प्रधानमन्त्री भइहाल्छ नि। केपी शर्मा ओलीले हुन्छ त। कामले मुखले भन्नु र कामले गर्नु चाहिँ अलि अप्ठ्यारै छ।
यो केपी ओलीको भविष्य तय हुने महाधिवेशनले हो। अब जस्तो महाधिवेशनमा चुनाव जित्यो भने चाहिँ ओलीलाई कारवाही गर्न सक्दैन, जेल हाल्न सक्दैन।
अब त अब महाधिवेशन
चुनाव हार्यो भने चाहिँ, महाधिवेशनमा हार्यो भने चाहिँ पक्राउ गर्न सक्छ भन्ने कुरा छ।
त्यसले केही फरक पारेन, केही फरक पार्दैन। चुनाव जितेका कारणले मुद्दा नलाग्ने भन्ने छैन कानुनमा कहीँ पनि।
सरकारले आँट गर्दैन नि त।
अब आँटको कुरो अलग हो त्यो पनि। अब त्यसको चाहिँ कानुनी रूपमा अध्यक्ष हुनु र नहुनुमा कुनै फरक छैन।
अन्तर्राष्ट्रिय रूपमा समेत घेराबन्दी गर्ने गरी कारवाही गर्छौँ भन्छ फेरि ओमप्रकाश अर्यालले।
अब त्यो गरे भइगयो नि त, गरे भइगयो नि त। 3 महिनामा त देखिहाल्यौँ कारबाही गरेको। अब बोल्दा बोल्दै 3 महिनामा जान्छ, 3 महिना पनि छैन अरे, 86 दिन कि कति छ अरे अब त।
हो, छैन, त्यति पनि छैन।
86 दिनमा के गर्ने त? र हिजोको यो सम्झौता हेर्दा चाहिँ निर्वाचन सार्ने तिर जाँदैछ जस्तो देख्छु म।
र सिडिओको पनि त्यतिखेर तत्कालीन सिडिओको बयान लिएको थियो यो छानबिन समितिले। त्यसमा सिडिओले चाहिँ कानुन अनुसार घोडामुनि गोली हान्न आदेश दिएको हो मैले भनेर स्वीकार गरे।
भनेपछि त अब उसलाई कारवाही गर्नु पऱ्यो। यस्तै गर्दाखेरि बङ्गलादेशमा मृत्युदण्ड भयो,
घोडामुनि हान्नु पाउने त कानुन अनुसारै अधिकार हो क्यारे, त्यसमा त कानुन लाग्दैन, अपराध हुँदैन।
हो त्यो आदेश दिएपछि हुन्छ। अब घोडा पनि हान्नु जम्मैको टाउकोमा ठ्याङ ठ्याङ टाउका र छातीमा हाने आज। कस्तो रहेछ त भन्नु, खालि घुँडामुनि हान्ने र ताको टाउका र छातीमा जाँदो रहेछ। घुँडामुनि हान्ने भनेर आदेश दिएपछि टाउकोमा हान्नु भन्दा त्यसको जिम्मेवारी भएन।
त्यसको जिम्मेवारी हान्ने मान्छेले लिने कि आदेश दिने मान्छेले लिने?
आदेश दिने मान्छेले लिने। अब हान्ने मान्छे के भन्छ? त्यसो भने त बयान आयो होला,
आइसक्यो आइजिबीको पनि।
आयो होला, के छ त, अब आउला नि त रिपोर्टमा।
भनेपछि यो सबै देखाउने कुरा मात्रै हो, देखाउने दाँत, षड्यन्त्र गर्ने, मान्छेलाई उल्लु बनाउने, जेन्जीहरूलाई फसाउने।
भइरहेको छ त अब अहिलेसम्म जनतालाई फसाउने नै काम भइरहेको छ नि त।
नयाँ सरकारले पनि त्यस्तै गरे है, यो व्यवस्था अन्तर्गत सबैले गर्ने त्यही हो।
जम्मै गर्ने भइगयो भने त्यो वास्तवमा क्रान्तिकारी सरकार हो, यसले संविधान बचाउँदाखेरि केही पनि गर्न सकेन। गर्नु चाहिँ पर्थ्यो धेरै त्यो काम गर्ने, तर अब केही गर्न सक्दैन।
हस् त, समय सम्मतको लागि धेरै धन्यवाद छ।
धन्यवाद।